काम परेर आएको यहाँ, अलिकति काम थियो। हिँडाइ चाहिँ बवाल सम्झ्यो हो। कटु अलिकति तल गर्नु पऱ्यो, अझै तल, अझै अझै तल। ड्रिपी ड्रिपी, वाउ वाउ सम्धि, वाउ।
सो सम्धि खाइदिनु भयो। भ्लग बनाउने हो। मैले भ्लग स्टार्ट गरेको पनि आमा यहाँ 7 मन्थ भइसकेको छ, 7 महिना, 7 महिना है, 7 महिना भइसकेको छ। तर लसो फ्याप्ल स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। र आजको भ्लग चाहिँ हजुरले देख्दै हुनुहुन्छ होला एकदमसँगले पुरा जङ्गलको बिचबाट स्टार्ट भइरहेको छ भने। सो म चाहिँ अब त्यही हो, मर्निङ टाइममा चाहिँ यसो होइन एक्सर्साइज गर्न आएको क्या होइन। अब अलिकति फिट रहनु पऱ्यो होइन, त्यसैले चाहिँ मर्निङ टाइममा चाहिँ यसो रन गर्न आउँछु। र हामीसँग हुनुहुन्छ मर्निङ टाइममा साथ दिनको लागि
के?
उहाँ नै हो। अब उहाँ चाहिँ अलिकति
बाटो बाटोमा क्यामेरा तेर्छ हिँडेको छ।
उहाँ रिसाइरहनु भएको छ, ठिक छ, नो प्रब्लम, हामीलाई मतलब छैन, हामी आफ्नै पारामा भ्लग बनाउने हो। यो पारामा
गुड मर्निङ एभ्रिवान, आज हामी अमिर ललुङको भ्लगमा आइदिएको। सो भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेको छ। हामी मर्निङमा काम परेर आएको यहाँ, अलिकति काम थियो। हिँडाइ चाहिँ बवाल सम्झ्यो हो। कटु अलिकति तल गर्नु पऱ्यो, अझै तल, अझै अझै तल। ड्रिपी ड्रिपी, वाउ वाउ सम्धि, वाउ बवाल ड्रिपी छ सम्धि, इन्टरनेसनल ड्रिपी सम्धि। सो हामीले अब काम परेर आएको थियो, यहाँ काम सकाएर अनि अब हामी यहाँ चिया नास्ता हान्दैछौँ होइन त?
यसो चिया नास्ता हान्नु पऱ्यो सम्धि। टक्कसँग चाहिँ यहाँ एउटा राम्रो प्लेस छ, कतिलाई ठाउँ कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला।
ठाउँ के
अब थाहा हुनेहरू आउँछ, थाहा नहुनेहरू आउँदैन, त्यही त हो नि। अब हामी आउँछौँ, हामीलाई थाहा छ, हामी आउँछौँ, खान्छौँ, जान्छौँ। सम्धि चाहिँ एकदमसँगले अब हाम्रो उता पूर्वतिर होइन सम्धि?
होइन
होइन होइन होइन भन्नुहुन्छ यार। फेरि हेर्नु न साथीहरू, फेरि उल्टै पुल्टै गरिहाल्नु भयो कि। त्यस्तो होइन, उहाँ चाहिँ पूर्वतिर घुमेर आउनुभएको थियो। अनि उहाँलाई म सोध्न चाहन्छु कि हाम्रो पूर्वतिरको दाइ दिदी बहिनी भाइ सबैले चाहिँ कतिको माया गर्नुभयो भने चाहिँ उहाँलाई म सोध्न चाहन्छु।
बहिनी चाहिँ किन नि?
अब सायद ए सोल्टिनी हो र सम्धि?
सम्झिले कुरै फुत्कायो नि, नफुत्काउनु न।
ल त्यस्तो होइन सर,
दुनियाँलाई नभन्नु क्या।
त्यस्तो होइन साथीहरू, ठिक छ। उहाँ हाम्रो सम्धिलाई चाहिँ म के कुराहरू सोध्न चाहन्छु है त। सो उहाँको यसबाट चाहिँ सुनौँ न है।
Oh my God! थेनुनका ngaजम कोर्सिवाम खाजी पूर्वरिका जाकर गे गति मोबम मोबला खेमेले गे मोबला ngaजा खेमेले गे जिन जिवाम जी झापर गे कोरबर निजी कोरबर निसिवाम जी कोर्जी तोचा मच्चा छामीका रूप तजी छामीका तेन्जाम चिजी आएर थुङजी अनि क्याचदिम मच्चदिम थलल थलल रलल ठलल लसिवाम जी जिन लसिवाम याङ जा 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 छुरी खाजिम होला।
लसो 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 सम्धि, यसले चाहिँ अब एकचोटि नेपालीमा रिपिट गरिदिनु है।
नेपाली म चाहिँ एकदम राम्रो मान्छे हो। मैले चाहिँ धेरै कुराहरू राम्रो गर्ने कोसिस गरेँ पूर्वमा। अनि एकदमै तरुनीहरू पनि हेरेन कहिले पनि, राम्रो भिडियो बनाएँ, ज्ञानी भएर आएँ।
हजुर हजुर।
तरुनी भन्ने त हामीले हेर्दै हेरेनौँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यस्तै त्यही भन्नु खोजेको।
ए त्यस्तै त्यस्तै भएर चाहिँ सम्धिको घुमाइसुमाइ चाहिँ अब उहाँको भ्लगमा गएर हेर्न सक्नुहुन्छ के कसरी चाहिँ घुम्नुभयो, के कस्तो माया पाउनुभयो उहाँले होइन। सो हजुर गएर हेर्न सक्नुहुन्छ, यति नै भन्न चाहन्छु। र अब हाम्रो त एकदमसँगले आइसकेको छ
अन्डो
नागाला फुम, नागाला फुम। लसो सम्धि लेप लेप जिम।
लेप लेप जिम
ल साथीहरू, नागाला फुम खान्छौँ, तपाईँहरू पनि खानु, अलि एनर्जी आउँछ। सो सम्धि खाइदिनु भयो? रिसाइहाल्नुहुन्छ कि, रिसाइहाल्नुहुन्छ क्या यार।
खाने बेलामा क्यामेरा अन गर्छ नि भने मैले क्यामेरा अन गरेको छैन।
त्यस्तो पनि गर्ने हो? ल खाए ल।
खाने बेलामा होइन क्यामेरा अन गर्ने।
देखाउन मिल्दैन क्या, के हो?
होइन, रिक्वेस्ट आयो।
ल ठिक छ साथीहरू, खाए ल। जङ्गलतिरको कार्यक्रम पनि सकेको अवस्था छ। हो, अब चाहिँ यसो रुमतिर लाग्नुपर्छ। त्यसपछि भनेको चाहिँ अब हल्का यसो छिटो मिठो मोटो भ्लग हुन्छ होला साथीहरू। सो अन्तिमसम्म हेर्नु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला है यो डाम्नालाई है भन्न चाहन्छु। अनि त्यही नै अलिअलि त्यो मोटो भ्लग हुन्छ, हेर्दै गर्नु के के हुन्छ आजको, त्यही नै यस्तो यस्तै यस्तै चलिरहेको छ होइन। सो यही नै हो, के भन्नु त अब तपाईँहरूलाई। अब अघि नै देखाइहालेँ जङ्गल त यस्तै छ अब। ल ल है, ल ल ल ल ल है, ल ल ल ल। स्वागत छ हजुरहरूलाई, स्वागत छ, स्वागत छ, स्वागत छ। अब बाइकको हालत चाहिँ यस्तो छ, टुप्पी ठाडो भएको छ है। अब यसलाई चाहिँ एकछिनमा भराउनु पर्छ, के के भराउनु पर्ने हो भराउनु पर्छ होइन। ए ढोक्नै बिर्सेछ यार, बोल्दै जाँदा बोल्दै जाँदा चाहिँ मैले मेरो रानीलाई ढोक्न बिर्सेछ है। सो म चाहिँ यहाँबाट अब मेरो कामतर्फ चाहिँ म लागिसकेको छु साथीहरू है। अनि मेरो काम भनेको चाहिँ यस्तै नै हो है, अब तपाईँहरूलाई थाहा छँदैछ। सो म जाँदैछु उहाँलाई पिकअप गर्न होइन। बाटो चाहिँ अलि घुमाउरो घुमाउरो देखाइरहेको अवस्था छ। सो यहाँबाट चलिदिनु पर्ने हुन्छ होइन। है त्यो ब्रेक के साह्रो कराएको यार, क्वा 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 भन्ने कराइरहेको अवस्था छ है। है ब्रेक चाहिँ अति नै कराइरहेको छ र बाटो देख्न सक्नुहुन्छ, पुरै अफरोडिङ टाइपको छ होइन, टाइपको नै होइन, अफरोडिङ नै हो नि होइन र। अफरोडिङ लभर हो नि त फेरि म त। यतिको त हान्नु पऱ्यो नि। कतिमा पढिरहेको छौ अहिले? 9मा? ए ल ठिक छ। के सधैँ पठाउमा जान्छौ? ए नत्र अरू बेला मर्निङमा जान्थ्यो? ए। सो गाइज, सो साथीहरू, मैले चाहिँ मेरो फर्स्ट राइड कम्प्लिट गरिसकेको छु होइन। अनि बिहानको टाइम कति भइरहेछ हौ? 9:17, 9 बजेर 17 मिनट गइरहेको छ होइन। अनि तेल हाल्नु पऱ्यो के तेल। अघि नै अब तपाईँहरूलाई टुपी ठाडो भएको देखाइहालेँ मैले होइन। मस्तसँग तेल हालौँ। बाजे कता कता तपाईँ त्यसरी घुम्दै हिँड्ने हो पसलमा नबसिकन? चिन्नुभयो मलाई? बाजे मलाई पनि हालिदिनु न, मलाई पनि हालिदिनु त। नातिलाई माया नगर्ने तपाईँ, थोरै हालिदिनु त मलाई पनि। पैसा पो कति छ यार, मलाई खुल्दैन त। ल दाजु हालौँ त, मेरो ट्रिप आइसक्यो यार। क्युआर गरिदिनु त है। 1000को हालिदिनु, 1000को हालौँ यार, बरु पछिसम्मलाई हुन्छ। हेरौँ माइलेज पनि कति दिन्छ है त। पेट्रोलको स्पेलिङ कस्तो हो साथीहरू यो र सायद हुन नि सक्छ। 1000को हालिदिनु त। हामी चाहिँ अहिले बौद्ध आइसकेको अवस्था छौँ र हामी यहाँ जाममा परिसकेको छौँ है, देख्न सक्नुहुन्छ। म यहाँ भिडियोमा बोलिरहेको दिदी, भ्लग पनि बनाउँछु कि अलिअलि, त्यही भएर त्यही अलिक कन्फ्युज हुन्छ नि जे होस् अलिकति कस्टमरहरू। ठिक छ, यहाँ ट्राफिक सरले चाहिँ हर्न बजाउन निषेध छ भनेर अब एउटा बोर्ड बोकिराख्नु भएको अवस्था छ। सो गेट देख्न सक्नुहुन्छ, बौद्ध गेट। ओम मणि पेमे हौँ। आज त खासै जाम रहेनछ यार, वेदर पनि दामी खुलिरहेको अवस्था छ। फाइनली हामी चाहिँ यता रत्न पार्कतिर आइपुगिसकेका छौँ र देख्न सक्नुहुन्छ हजुरहरूले सेतो टावर, सेतो टावर भनेर देखायो भन्दै थियो। त्यसको बारेमा त दिदीले सुन्नुभयो यो धरहराको बारेमा के? खास त धरहरा होला नि त सायद नाम होइन, सेतो टावर भनेर चाहिँ म्यापमा देखियो अरे के, सेतो टावर रहेछ अरे नाम नै। अनि त्यही त खोइ अब के हो, अब जस मान्छेहरू हाँसिरहेको थियो त्यो कुरालाई लिएर सेतो टावर भन्दैछन्। बाजेहरूले खै के के गरे हो गरे हाम्रो बाजेहरूले। सो गाइज मैले यो राइड पनि कम्प्लिट गरिसकेँ। यो ठाउँमा आइपुगिसकेपछि चाहिँ होइन टिप लाग्छ भन्ने चाहिँ नसोचे पनि हुन्छ क्या, हत्तो त टिपै लाग्दैन यार। दाजुहरू भारी बोक्दै हुनुहुन्छ एकदमसँगले। अनि यहाँ चाहिँ भर्खर भर्खर चाहिँ यसो पसलहरू खुल्ने कार्यक्रम भइरहेको रहेछ। अहिले त्यतिर पसलहरू खुल्ने टाइम चाहिँ अहिले हो जस्तो छ होइन। कति 10 बज्न 10 बजे हुन पनि हो, अब भर्खर भर्खर पो मान्छे आउँछ होइन। साथीहरू, म चाहिँ अहिले ट्रिप नलाग्या भएर चाहिँ यस्तो टक्कसँगले यसो रुखको मुनि शीतलमा बसिरहेको छु होइन। यो ठाउँको नाम चाहिँ के रहेछ त हो भनेपछि यो भोटेबाल होला हौ, भोटेबाल कि भोटेबाल, लगनटोल रे, लगनटोल भन्ने ठाउँमा छु। र मैले भ्लग स्टार्ट गरेको पनि आमा यहाँ 7 मन्थ भइसकेको छ, 7 महिना, 7 महिना है, 7 महिना भइसकेको छ। तर ठिकै छ, यो चलिरहेछ अलिअलि। कन्टेन्ट भन्ने कुरा पनि बुझियो के हो भन्ने कुरा होइन। अनि अरू कुरा भनेको चाहिँ त्यही हो, अब यसरी नै अलिअलि भ्लगहरू बनाइरहेको छु, माया गरिदिनु होला है। अझै पनि अलिअलि मिहिनेत गर्नुपर्छ टक्कसँगले होइन। होइन हो साथीहरू, अनि अब यसपालिको दसैँ तिहारतिर चाहिँ होइन खतरा क्या, अब गाउँघर एकदम एक्सप्लोर गरेको भ्लग हाल्नुपर्छ जस्तो चाहिँ लागिरहेको छ मलाई होइन, त्यही सोचिरहेको छु। सो कतिलाई गाउँघरको भ्लग मनपर्छ, सो कमेन्ट गर्नु होला, म दमदार तरिकाको बनाउने प्रयास गर्छु। म जहिले सोचिरहेको हुन्छु क्या, काम गर्न निस्किँदाखेरि चाहिँ मेरो लागि ट्रिप चाहिँ कस्तो लागोस् भनेर, यसरी के पुरा राउन्ड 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 यो टाइपको लागोस् भन्ने सोच्छु होइन। जहिले आएर यो ठाउँमा आइपुग्छु कि म, यो ठाउँमा जहिले यो ठाउँमा आइपुग्छु, यसरी लागोस् कि यसरी लागोस् भन्ने सोच्छु, जहिले यही ठाउँमा। अहिले पनि यही ठाउँमा छु। यहाँ बसेको आधी घन्टा हुन लागिसक्यो। गर्मी अति नै साथीहरू, गर्मी अति नै होइन, कुरै नगरौँ। यहाँ रेड बुल खाएर बसिरहेको छु। यहाँ ट्रिप पनि लाग्यो यार, एक सय हानिदिनु पऱ्यो। मायाको रेड बुल भर्खरै फोडेको थियो, कतिखेर खाइसक्नु त अनि? कल गर्नु पऱ्यो यार। लोकेसनमा हुनुहुन्छ? हुन्छ, हस् हस्। झन् रिल्याक्स पारामा खाइदिउँ भनेको। फास्ट खानुपर्ने हो, फास्ट।